अहिलेको चाहिँ है यस्तो छ गाउँको है अब सिनहरू चाहिँ, अब धानहरू भनौँ न यस्तो दामी देखिरहेको छ, यस्तो मजाको क्या।
नमस्ते।
नमस्ते।
मेरो नाम सजन राई हो।
मेरो नाम चाहिँ आशिष राई हो। गाउँमा बुङ्गे बुङ्गे भन्छन्।
अहिले कक्षा 7 मा पढ्दैछु। काठमाडौँ गएको 2 वर्ष हुन लाग्यो। अहिले दसैँको छुट्टीमा दसैँ मनाउन गाउँ आएको। काठमाडौँ जानुभन्दा पहिला चाहिँ यही खेततिर घाँसहरू काटेको, त्यही भएर अहिले म यही आलीतिर घाँस काट्न आएको छु। आफ्नै जन्मभूमि ठाउँमा काम गर्न पाउँदा चाहिँ ज्यादै खुसी लाग्छ। धन्यवाद।
खोइ गाना।
धन्यवाद।
यसलाई कोतालको रक्सीका।
धन्यवाद।
आज चाहिँ म धानबारीमा आएको छु। अनि अहिले चाहिँ धानबारी यस्तो दामी भएको छ नि, यस्तो दामी भएको छ कि। अनि अब यो कस्तो के यो ठाउँमा यो अहिलेको चाहिँ यो बयान गरेर साध्यै नै छैन क्या। अनि यो पारिपट्टि जुन एउटा बगिरहेको छाँगा, यसले अझ है यो ठाउँको अति नै सुन्दरता बढाइराखेको छ क्या। अनि यो उतापट्टि पनि झरनाहरू छ, यो तल पनि। अनि यो चाहिँ यहाँबाट देखिँदैन, अलिक तल गएर तलबाट देखाउँछु म, तलबाट देखिन्छ। अनि तल चाहिँ धान गोड्दै हुनुहुन्छ। अनि अब त्यसपछि अब यस्तो मजा हुन्छ नि यो सिजन, अब दसैँ आउनु लाग्यो। अनि यो टाइममा चाहिँ अब के भन्छ यो धानहरू चाहिँ अब जस भर्खर गोड्ने बेला हुन्छ नि, बेला हुन्छ होइन। भर्खर भन्दा नि अब लगभग सकिनु लाग्यो गोड्नु है। अब सबैतिर चाहिँ कान्ला चाहिँ काटिसकेर चटक्कको बनाइसकेका छन् सबै। अनि यस्तो दामी देखिरहेको क्या, दिनैभरि यहीँ यो हेरिबसौँ जस्तो लाग्ने टाइपको क्या। अब तल चाहिँ मामाहरूको आज धान गोड्दै हुनुहुन्छ। म तल पनि गएर तल पनि भिडियोहरू बनाउनेछु। अझ यो अहिलेको यो ठाउँ चाहिँ पारिपट्टि गएर बनाएको भए अझ धेरै राम्रो हुन्थ्यो। अब फेरि पारी जानु अलिकति धेरै नै टाढो पर्छ नि त, त्यही भएर यहीँ आएर चाहिँ म यो भिडियो बनाउँछु। जस अब पुरै एक क्लिप चाहिँ पारिबाट लिएको भए भने यस्तो दामी देखिन्थ्यो यो ठाउँ अहिले। अनि अब पारिबाट गयो भने चाहिँ अब यो मात्र नभइकन माथिको पाटाको खेतहरू पनि सबै देखिन्थ्यो, त्यही भएर अझ राम्रो देखिन्थ्यो। अनि जस तल आज धान गोड्दै हुनुहुन्छ। अनि यस कस्तो राम्रो छ है अहिले हरियाली। अब नेचर मन पराउनेहरूको लागि चाहिँ अति नै बवाल हुन्छ नि त अहिलेको टाइम चाहिँ गाउँमा यस्तो दामी देखिरहेको। ल अब चाहिँ म तल गएर तल पनि भिडियोहरू बनाउँछु। अनि अब बिस्तारै बिस्तारै होइन दसैँ लागिसक्यो। अनि जुन यो रोपाइको चाहिँ अस्ति भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो पनि अब जस प्रायः सब्सक्राइबरहरूले चाहिँ हेर्नु नै भयो होला। अब अरूले पनि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। जस अब हिजो अस्ति भर्खरै रोप्या जस्तो लाग्छ है, तर अब जस गोड्ने बेला भइसकेर पनि अब जस अब बिस्तारै बिस्तारै 1-2-4 हप्तापछि त यो धान निस्किन्छ पनि होला मेरो विचारमा सायद। ल अनि जस कति चाँडो टाइम जाने कि यो रोपेको त हिजो अस्ति भर्खरै जस्तो लाग्छ है, तर अब धान निस्किने बेला भइसक्यो क्या। कस्तो दामी भएको छ नि त अहिले धानहरू। अनि अब यो ठाउँमा खेतीपाती चाहिँ एकदमै राम्रै हुने ठाउँ हो हुनु चाहिँ होइन। अब अलिकति यो जङ्गल, ठुलो जङ्गल छ नि त यता, त्यो जङ्गल नजिक भएकोले गर्दा अलिकति जङ्गली जनावरसँग अलिकति जोगाउनु चाहिँ गाह्रै हुन्छ। नभए छ नि धान मकै जस खेतीपाती बाली नाली चाहिँ अति नै दामी हुने ठाउँ हो क्या यो। अब माटो पनि यतिको यो राम्रै माटो हो है, पानी पनि प्रशस्तै छ होइन। जो सामान्यतः यो ठाउँमा यस अति नै पानी पनि धेरै भएको नै ठाउँ हो कि यो। अनि यो तल चाहिँ धान निस्किसकेको छ।
त्यो तल पनि गएर म भिडियोहरू बनाउनेछु। अनि अब चाहिँ म तल गएर त्यहाँबाट चाहिँ यो पारीको भिरदेखि यो खेतहरू सबै समाटेर एक दुईवटा क्लिप्सहरू बनाउँछु। अनि अब तलबाट गयो भने चाहिँ अब एकदमै राम्रो देख्छ नि त। अब यो खेत अनि यता यो पारीहरू चाहिँ एकैतालमा समेटेर निकाल्यो भने हेर्नुलाई पनि रमाइलो पनि हुन्छ, राम्रो पनि देख्छ। ल अब चाहिँ म तल जान्छु। पारी खोटाङमा पनि एउटा लामो झर्ना देख्न सकिन्छ, यो पनि अति नै ठुलो छ है, लामो पनि। यो त झन् धेरै टाढोबाट खिचेको हो नि त। अनि यो चाहिँ पारी चाहिँ खोटाङ पर्छ, त्यो सबलाई अब थाहै छ है, म धेरैचोटि भनिसकेको पनि छु। अनि जस अहिले चाहिँ दामी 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 अति नै बवाल देखिरहेको छ क्या। अनि यहाँ यता मोटे भाइको दाइ चाहिँ यहाँ मामाको खेत लगाएको रहेछ। अनि दाइसँगै मोटे भाइ पनि आएको रहेछ। मोटे भाइ चाहिँ मेरो भ्लगमा जस डेली हुन्छ क्या, सबै भ्लगमा छ क्या मोटे भाइ चाहिँ। अनि कुनै पनि मेरो भ्लगमा छुटेको छैन मोटे भाइ चाहिँ। अनि यो पारीको भिड अनि यता खेतको त्यो धानको हरियाली है, कस्तो दामी देखिरहेको क्या। कतिखेर आएको?
घाँस घाँस।
त्यो रोपाइ गरेको भिडियोहरू पनि बनाएको थिएँ। अनि कति छिटो अब गोड्ने बेला नै भइसक्यो क्या, तर अति नै दामी देखिरहेको क्या सिन चाहिँ। अनि यहाँ चाहिँ ट्याक्क लगाएर कोदो ए धान गोड्दै हुनुहुन्छ। अब यस्तो दामी दामी ठाउँमा काम गर्नु पनि मजा नै छुट्टै हुन्छ क्या। अनि यो तल छेउको चाहिँ धान निस्किसकेको छ। अनि दामी कस्तो बवाल देखिरहेको क्या। अलिकति यो सूर्यको यो घामको लाइटले गर्दा हल्का कालो देखिरहेछ जस, तर कस्तो खतरा देखिरहेको क्या। अनि यहाँबाट चाहिँ अझ दामी देख्छ क्या। अनि तर यहाँबाट अलिकति यो अहिले ठ्याक्कै यो घामको उसले गर्दा अलिकति कालो देखिरहेछ, नभए चाहिँ यस्तो बवाल देख्थ्यो कि। अनि जुन यो पारी चाहिँ टक्क लगाएर झर्ना देखिरहेछ है दुइटा, यो पनि अति लामो लामो झर्ना छ। यो पहिला पनि भिडियो बनाएको थियो यो बनाउनु त। अनि जुन एउटा माथि पनि छ है, फेरि अब त्यस्तै लामो झर्ना। यो जङ्गलभित्रको झर्नाहरू त धेरै नै छ, तर अब सबै देखाउन चाहिँ सकिँदैन क्या। यो मुनि पनि अर्को दिन छ, त्यो चाहिँ माथिबाट देख्छ, त्यो पनि अहिले भ्याइयो भने त्यो पनि बनाउँछु म त्यसको नि। अनि ट्याक्क लगाएर कस्तो दामी देखिरहेको क्या। अनि अझ जुन यो पारिपट्टि त्यो दुई तिनवटा झर्ना देखिरहेको झर्नाले अझ यो कस्तो यसको सुन्दरता अझ बढाइदिइरहेको क्या, कस्तो दामी देखिरहेको। ट्याक्क लगाएर यस्तो ठाउँमा काम गर्नुको मजा पनि छुट्टै हुन्छ क्या। काम गरेको जस्तो नै लाग्दैन होला जस्तो लाग्छ मलाई। जुन अब हुन त अब यहाँ सधैँभरि काम गर्ने मान्छेलाई त खासै त्यो वास्तै हुँदैन। जुन नयाँ नौलो है मान्छेहरूलाई चाहिँ अब अति नै यहाँ रमाइलो लाग्छ होला क्या। हेर्दा अलिकति कस्तो पुरै एडभान्स क्या ठाउँ नै, कस्तो दामी देखिरहेको क्या। त्यो पारीको भिड होइन, त्यो यता खेतको धानले गर्दा कस्तो दामी देखिरहेको। अब चाहिँ म उता गएर त्यहाँको नि भिडियो बनाउँछु। अनि अब त्यही हो, गाउँघरतिर बसिसकेपछि रमाइलो भनेको यस्तो यही हो कि यिनीहरू नै अब जस्तो हरियाली भयो होइन, यहाँ वातावरणहरू वेदरहरू, अनि यस्तो ठाउँमा काम गर्नु पाउनु मजा हो। ट्याक्क लगाएर अब गाउँको लाइफस्टाइलहरू अब यस्तै त हो होइन। अनि अब गाउँमा चाहिँ अब सबै कुराहरू आफै उब्जाउने आफै खाने होइन, त्यस्तो हुन्छ नि त। त्यही भएर अति नै दामी हुन्छ बस्नु पनि। त्यो रोपाइ गरेको भिडियो पनि बनाएको थियो। अब त्यसपछि फेरि झरीले दह्रो चुटेको थियो क्या। अनि हामी चाहिँ यही गरामा खाजा खाएको थियो ट्याक्क लगाएर। दामी देखिरहेको छ अहिले। धान पनि यस्तो दामी भएको छ नि। यसो घुम्दै आएको। हाम्छ कालु भाइ,
ठिक छ।
हेलो आएको है
3 गते
3 गते हाम्सी फर्किने
अब तिहार पछि
तिहारपछि। ए ल दसैँ तिहार दह्रो रमाइलो हो बासी। पिकनिक खानु जानुपर्छ फेरि हो।
खानुपर्छ नि।
मोटे भाइको फेरि काम खतरा गर्छ।
मोटे भाइ
अब त डिम्बु खाप्ने छ नि, डिम्बु खाप्ने छ त अब त।
धेरै त।
काललाई एउटी पछि हाँ ब्रह्म नि ब्रखिला नि होला।
ओक्कोङ कोलङबो अनि जम्मै गराइ पछि ब्राउन मिलाउने माखा एरेसेमा लुमा थोमा किन दिमला हिने त लि ए थोमो खाप ग्यामो हिने। बम्बासी यो तलको धान चाहिँ यो यिनीहरूभन्दा अलिकति एक महिनै अगाडि रोपेको होला, त्यो चाहिँ अब निस्किसकेको छ क्या, अब यो पाक्ने बेला नै भइसकेछ। र यो भिडियोमा अलिकति नदेखिने रहेछ कि जुम गर्दाखेरि झन् जति जुम गर्दा त्यति ब्लर देखाउँछ।
भारी
अनि अब यहाँ चाहिँ आज चाहिँ यो जुन यो काल्ला काट्ने काल्ला चाहिँ काटिरहनु भएको रहेछ। अनि जस त्यहाँ माथि माइजू र बहिनीले चाहिँ के भन्छ गोड्दै पनि छन्। अनि यहाँ मोटे भाइ, मामा, यहाँ कालु भाइ, यहाँ तल अर्को मोटेको दाईले चाहिँ काल्ला काट्दै घाँस सार्दै गर्दै हुनुहुँदो रहेछ। यहाँ गोठ चाहिँ तल छ यसभित्र। के भन्छ भन्छ के भन्छ भन्छ। पारी झरनाहरू चाहिँ दामी छ क्या। अनि उता खोटाङतिर चाहिँ हल्का पानी पर्न थालेछ माथितिर चाहिँ। अनि अब यता चाहिँ अब यस ठिकै छ अहिलेसम्म, त्यस्तो पानी पर्नेवाला जस्तो नि छैन। अनि अब यो फेरि अब यस्तो छ कि यो ठाउँमा चाहिँ अब यो जुन यो पारिपट्टि पानी पऱ्यो भने चाहिँ यो खासै यता आउँदैन क्या। हाम्रोतिर चाहिँ अब पानी पर्नुको लागि माथिबाट आएको पानी चाहिँ होइन यता 100% नै आउँछ, उताबाट उता परेको पानी चाहिँ फेरि यता हत्तपत्त आउँदैन। अनि यो मोटैले चाहिँ यहाँ मजाले खटेर काम गरिरहेछ। अब यो गाउँघरको फेरि अब सानो सानो भाइ बहिनीहरूले पनि चाहिँ काम चाहिँ राम्रै गर्छ क्या। अब फेरि सानैबाट लाइफ स्टाइलै त्यो यस्तै हुन्छ क्या। अनि अब सानोदेखि सिकाएको यस्तै नै हुन्छ। अनि यो काम गर्छ। हजुर अब कहिलेकाहीँ अब यो घरको ठुल्ठुलो ठुलो मान्छेहरू नहुँदा पनि अब तिनीहरूलाई थाहा हुन्छ कि अब त्यो लाइफ स्टाइलै त्यस्तै भइसकेको हुन्छ क्या। अब हामी घाँस अब वस्तु छ, वस्तु भएपछि घाँस खान्छ, हामी घाँस खानुपर्छ भन्ने हुन्छ। अनि अब काटेन भने अब कराउँछन् है। अनि अलिकति डर भएपछि होइन चाहिँ काम गर्छन्। अनि अब लगभग लगभग यहाँ पनि सकिनु लागेछ। अब काल्ला काट्नु चाहिँ लगभग सकिएको रहेछ। हुक्तामो अब चाहिँ काल्ला हिम्मो माइजू। ए काल्ला काट्नु चाहिँ सकाउनु भएको रहेछ। अनि अब चाहिँ यो अब फेरि यो काल्ला काटेर पनि यो भित्र अब यो झारहरू हुन्छ क्या। अनि यो धान जस्तै झार पनि हुन्छ, त्यसलाई चाहिँ के भन्छ हो, तिनीहरूलाई चाहिँ अब धानलाई एकदम डिस्टर्ब गर्छ, त्यही भएर तिनीहरू पनि निकाल्नु पर्ने हुन्छ। अनि यो मामाले चाहिँ फेरि टन्नै रोप्नु भएको छ कि धान चाहिँ यो पाल। ल मामाले जति यहाँ जुन त्यो तल यहाँनिरदेखि यहाँ जति माथि देखिन्छ नि, माथि यहाँ माथिसम्म यो उता सबै यो जति देखेको जति सबै मामाले रोप्नु भएको कि। अनि लगभग यो पाल चाहिँ मामाले कम्तीमा पनि 50-60 मुरी चाहिँ निकाल्नुहुन्छ होला क्या धान, त्यति धेरै रोप्नु भएको छ। पुरै यो सबै देखेको जति प्रायः सबै मामाले नै रोप्नु भएको भन्दा नि केही फरक पर्दैन कि। यो माथि चाहिँ अलिकति मामाले छैन, माथिसम्म माथि यो पटमेरोदेखि 2-3 गरा माथिदेखि यो तलदेखि उता वरपर सबै नै होइन मामाले नै रोप्नु भएको हो क्या। लगभग यो 10-15 हलले सके होला क्या, कि त्योभन्दा बढी पनि हो। कति 4-5 दिन कतिमा जस 3-4 हल 4-5 हल गरेर कति एक हप्ता जतिमा सक्नुभयो यो रोपाइँ। अनि टन्नै छ। मामा गोठ चाहिँ तल छ, तल पनि जाउँ हेरौँ मामा बस्ती कतिवटा रहेछ अहिले। अनि अब गाउँघरको अब लाइफ स्टाइल चाहिँ यस्तो दामी छ हुन्छ कि अब हरेक कुरोमा फाइदै फाइदा कि। अब छ नि अब यो धानहरू पनि आफै सबै आफै रोप्दै खाँदै गर्ने होइन। अनि अब काम पनि गर्नुपर्छ, उकालो ओह्रालो घाँस दाउरा गर्नुपर्छ।
वर्कआउट नै भइरहेकै हुन्छ। अब खानेकुराहरू पनि सबै अर्ग्यानिक नै हुन्छ। अब त्यस्तो होइन बाहिरको अब गाउँमा त्यति धेरै अब खानेकुराहरू चाहिँ बाहिरको त्यो विषादीयुक्त नै खानेकुराहरू त अहिले त्यति धेरै गाउँमा पसिसकेको छैन। त्यही भएर गाउँको मान्छे अलिकति जस एक किसिमले एकदम स्ट्रङ पनि एकदम हेल्दी पनि हुन्छ है। अब गाउँघरमा बस भएको मान्छेहरूको धेरै जसोहरू एकदम स्लिम नै हुन्छ क्या। अनि यो सबै यसरी दिनभरि घाँस काट्ने होइन, अब यसरी अब घाँस बोकेपछि अब होइन वर्कआउट पनि भयो, काम पनि भयो, धेरै फाइदै फाइदा छ क्या। अनि आफूले नै यसरी सबै होइन चट्ट लाएर खेतीपाती लाउने अनि जस अनि खाने होइन, सबै कुराहरू अर्ग्यानिक होइन। अब यसरी खेतीपाती लगायो भने अब खेत पनि अब खेत पनि बिग्रिँदैन। यसरी अब हेर्नैको लागि पनि यस्तो रमाइलो हुन्छ चट्ट। अनि जस अब आफैले उमारेपछि आफैले गरिसकेपछि त त्यो कुरा अब होइन पुरै सबै अब अर्ग्यानिक नै हुने भइगयो। अनि अब धानमा चाहिँ अब पानी लाउनु पर्ने हुन्छ। अब यहाँ हाम्रो कुला पनि छ एउटा, यो जस यहाँ ए कुला चाहिँ अलिक माथि रहेछ, म अहिले देखाउँछु त्यो कुला। अनि अब यो ठाडो चाहिँ फेरि यो सधैँ पानी बगेकोले गर्दा लेउै लेउ रहेछ क्या, चिप्लो हुन्छ यस्तो, फेरि अति नै चिप्लो हुन्छ। अनि गोठ चाहिँ यहाँ छ, यहाँ पारी के कस्तो दामी देखिरहेको क्या झरनाहरू। यो फेरि अब यो पुरै मजाले नदेखिने रहेछ क्या, यो घारीहरूले सब छेल्दो रहेछ। यो माथिको झरना चाहिँ अति नै लामो झरना छ यो, तर यहाँ त्यहाँ जानुलाई फेरि त्यो माथि त्यो भिरको भिरै भिर चाहिँ यसरी आउनुपर्ने हुन्छ। अनि त्यसभित्र छ क्या त्यो झरना चाहिँ। अनि अब जानुलाई अलिकति डेन्जर छ। अब जानु त गइरहेकै हो, यता घाँस दाउरा गर्न आइ नै रहेको हुन्छ होइन। अनि जस यता म पनि अलिकति के भन्छ घाँस काट्न आएको थिएँ अस्ति। जस अब पहिला चाहिँ अब सधैँ हिँडेकोले गर्दा अब केही जस्तो लाग्दैन थियो, अब अहिले चाहिँ अलिकति त्यो बानी हट्यो नि त, अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ कि, अलिकति त्यो जिउ अलिकति ऊ अलिक डर लाग्ने रहेछ कि, अलिकति जिरजिर जिरजिर हुने रहेछ क्या जिउ, त्यो टाइपको के भन्छ अब खासमा त्यो भन्नु आएन मलाई। बाटो चाहिँ त्यो तिहार चाहिँ छ। अनि आमा कस्तो दामी देखिरहेको क्या। अनि बोट चाहिँ यहाँ छ, गोरु
मल छर्ने काम रमै बुढा रेमेनमा बुढा
दुई हल हो नि। अहिले चाहिँ मामाले आफैले दुई हल गोरु पनि पाल्नु भएको छ। गोरु पनि यो दुइटा चाहिँ सेम एकै खालको छ क्या, त्यो जिउ डाल रङ सब क्या सिङ। अब यो चाहिँ अलिक छुट्टै छ। यो चाहिँ साँच्चै है दाजुभाइ नै मे नि हो। ए गोरु चाहिँ सेम एउटै के, नचिनिने नै। यस्तो दामी के, यस्तो मजाले खाएको क्या, हेर्नु हेरी एउटा यसको कस्तो है, सेम छ त गोरु त। मामाले आफैले दुई हल गोरु पाल्नु भएको छ। अब किनभने यस मामाको खेती पनि टन्नै लाउनु भएको छ नि त। अब यता मात्र नभएर उता पनि छ। अनि उता चाहिँ धान गोडिसकेर यता ल्याउनु भयो।
फेरि बुढा काम सम्झ्यो भने फ्याट बुढा गयो भने बुढा के मिलापे
जिरे खोर्सानी अब गाउँमा चाहिँ अब यस्तो यो खालको खोर्सानी चाहिँ अब जङ्गलतिर टन्नै पाउँछ है। फेरि सानो सानो हुन्छ तर अति पिरो के, छोटा बम बडा धमाका भन्ने टाइप चाहिँ। दुई तिन खाले दिउँ नि हो जिरे नि।
हो न हो नि केटा खाना न बान थेला डार केटा फेरि उरुम मारे
डाँडा गाउँ जग्गा त साला काटे कुहिएर मात्र ढुङ्गामा थियो भने खोर्सानी फल्ने रहेछ रक्साए
जङ्गलभित्र टन्नै हुन्छ है।
ए तिमीले केटा उनु गर्नु आएको बाहिर लाउनु हुँदैन हो खोला गर्नु
बाङ्रेलाई छोडिदिन्छ नि भयो।
यहाँ रुख कटहर पनि छ।
हो।
उता एउटा कटहर उता चस्दिन
रुख कटहर तर रुख कटहर चाहिँ त्यति फल्दैन होला है यो ठाउँमा कि हाम्रो।
थचेदेखि सिन चाहिँ कुबले
तर यो ठाउँमा रुख कटहर चाहिँ त्यति हुँदैन क्या। यो रुख कटहर चाहिँ हल्का ऊ हुन्छ है क्या, यो ठाउँ अलिअलि जाडो हुन्छ है क्या, चिसो। ल यस्तो छ, यहाँ मुनि पनि छ।
गोठ। यो मुनि चाहिँ यो मोटे भाइको हो वस्तु। अनि यहाँ पर पनि म धान देखाउँछु है त अलिकति थोरै। अनि अब यस यो जङ्गलमा अब यो जङ्गल यो रुखहरू चाहिँ प्रायः सबै आँपको हो क्या। आँप पनि यति फलेको थियो कि, यति धेरै फलेको थियो कि अब आँप फल्ने त्यो टाइममा चाहिँ अब फेरि के भन्छ खासै खानु मन लाग्दैन। अब सकिने बेला बेलातिर चाहिँ फेरि एकदमै खानु मन लागेर आउँछ। त्यस्तो हुने क्या। अब त्यो हुँदाखेरि वास्तै नहुने क्या। अब हुन त धेरै पनि भएर होला, अब जताततै आँपै आँप हुन्छ। कहिलेकाहीँ त अब खानाको साटो पनि आँप नै खाएर सुतिन्छ, दिउँसो पनि त्यति धेरै आँप पाउँछ। अनि त्यही भएर खासमा त्यो धेरै बढी नै बढै भएर चाहिँ होला कि त्यो वास्ता नभएको। अब खानु त फेरि टन्नै खाइन्छ। अनि यहाँ चाहिँ धान फेरि अब निस्किसकेको छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ फेरि खेतै प्रायः बढी खेत छ। अनि यो माथिसम्म खेत छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ पुरै धान फलिसकेको छ। अब यो त लगभग दसैँ तिहारको बिच त अथवा तिहार सकिनु लगतै यो चाहिँ धान पुरै पाकिसक्छ होला क्या मेरो विचारमा। अब अहिले हेर्दा पाकेको पाक्नु पाक्नु लागेको जस्तो देखिन्छ धान। यो पहाडतिर चाहिँ होइन, यो यस्तो यो पानी पनि टन्नै हुन्छ। यो तराईको जस्तै, यो मधेसको जस्तै यो माछा किन नपाएको होला है? यो छ नि पानी पनि अति नै हुन्छ क्या, फेरि टन्नै हुन्छ पानी, नहुने होइन, नहुने होइन, टन्नै हुन्छ पानी होइन। यो हेर्नु न, यहाँ सबै पानी बढी भएर लेउ लेउ भएको क्या। अनि पानी अति नै हुन्छ होइन, तर तराईको जस्तो यो के भन्छ माछा चाहिँ हुँदैन क्या। यो किन बा यो त्यो माछा त्यो बन्नुको लागि त्यो के भन्छ उपयुक्त मौसमहरू वातावरणहरू नभएको हो कि होइन। अब तराईमा त यतिको छ नि पानीमा त धेरै माछा पाउँछ नि त, तर यो पहाडतिर चाहिँ जति पानी भए पनि माछै हुँदैन क्या। अब म चाहिँ अनि अब यस्तोरी हुँदै जान्छु, अनि यताबाट माथि हुँदै त्यो माथि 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 गएर टिकटकको लागि छोटो मिनी भ्लग बनाउँछु अनि फेरि घर जान्छु होइन। अब कति 5 बज्नु लाग्यो। अनि यहाँ काकाले नि घाँस काट्दै हुनुहुन्छ काल्लाको। पाप जेठाले नि काटिसक्नु भएको जस्तो। पाप जेठा घाँस हिप्टा बिको बान्ने? हजुर।
एउटा धागोको हिप दियो भनेर कान्छ।
दाजु बिमी किमे दसैँको यसपाल दाजु बिम ए कान्छा दाजु जेठा माइला
आउँछ 13 गते आउँछन्। माइलाहरू त नआउने बिबिजमा आउँछ होला, अनि भानु खबी थियो कि निबी थियो।
ए हजुर। ल हुन्छ लु पाप जेठा जानु पर्यो।
हस् ल।
यो भिडियो बनाइ त यो यसो। यो प्याजो काट्नु भएको रहेछ। मामजेठी र पाप जेठा दुवैजना आउनु भएको रहेछ। मामजेठी चाहिँ उता हुनुहुँदो रहेछ। म चाहिँ यता यो ठाडो हुँदै नै माथि जान्छु, माथि निस्किन्छु।
नमस्ते, मेरो नाम सजन राई हो।
नमस्ते, मेरो नाम चाहिँ आशिष राई हो। गाउँमा मुङ्गे मुङ्गे भन्छन्।
अहिले कक्षा 7 मा पढ्दैछु। चाहिँ काठमाडौँ गएको 2 वर्ष हुन लाग्यो। अहिले दसैँको छुट्टीमा दसैँ मनाउन गाउँ आएको। अहिले काठमाडौँमा कोठामा बस्दा चाहिँ मलाई पिजरामा थुनेको सुगा जस्तै लाग्छ। म चाहिँ यस्तो सुन्दर ठाउँमा बस्ने बानी भएकोले गर्दा पनि होला मलाई त्यस्तो लागेको। पछाडि देख्न सक्नुहुनेछ लामो लामो झरनाहरू छन् यता। म चाहिँ उता काठमाडौँ जानुभन्दा पहिला चाहिँ अहिले यही खेततिर घाँसहरू काटेको बानी जस्तै भएछ, त्यही भएर अहिले म यही आलीतिर घाँस काट्न आएको छु। आफ्नै जन्मभूमि ठाउँमा काम गर्न पाउँदा चाहिँ ज्यादै खुसी लाग्छ। धन्यवाद।
खोइ गाना यसलाई कोतालको रक्सीका।
धन्यवाद।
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 अहिले म जुन दुईजना भाइहरूसँग छु, अब दुईजना मेरो भाइहरू हो। अब ऊ चाहिँ मेरो काकाको छोरा पर्छ भने ऊ चाहिँ मामाको जेठा मामाको छोरा पर्छ। अब जस्तो उसको पनि धारणाहरू सुनिसक्नुभयो होला। जस्तो आफ्नै मम्मी बुवासँग चाहिँ अब काम गर्दै होइन हुर्केको मान्छे अब काठमाडौँमा गएर अब त्यस्तो होइन ठाउँमा चाहिँ अब पढ्दा जस्तो अब एकै ठाउँ त्यो सानो कोठामा चाहिँ एउटा जुन बसेर पढ्दाखेरि अब अलिकति जस भयो होला त्यो होइन, अलिकति असहज भयो होला। अब त्यो त सबैलाई नै हुन्छ। अब एउटा गाउँमा बसिसकेपछि एउटा विडम्बनाको कुरा चाहिँ होइन यस्तो छ, अब यस्तो दामी आफ्नो जन्मभूमि ठाउँलाई चाहिँ छाडेर चाहिँ काठमाडौँमा गएर अब पढाइको लागि काठमाडौँ गएर होइन त्यस्तो ठाउँमा बसेर पढ्नुपर्ने हुन्छ। अब हुन त अब अहिले त अब पहिलाको हेरी त धेरै नै गाउँमा पनि विकास भइसकेको छ, शिक्षा भयो होइन, अस्पताल त्यस्तो कुराहरू चाहिँ अब जस अब धेरै थोर आइसकेको छ। अब झन् अझ अब आउने दिनहरूमा अझ धेरै राम्रो हुँदै जान्छ होला, जस्तो सुविधाहरू अझै बढ्दै जान्छ होला भन्ने एउटा आशा छ होइन। यस्तो सानै चाहिँ अब आफ्नो गाउँ छाडेर काठमाडौँतिर बसेर चाहिँ पढ्नु परिरहेको छ। त्यही हो, अब सबैको अब जिन्दगीमा अब होइन दुःख सुख त भइ नै हाल्छ। अब दुःख र सुखको सम्मिश्रण भएन भने अब जिन्दगी पनि त्यति राम्रो पनि हुँदैन होला जस्तो लाग्छ मेरो विचारमा।
है। अब त्यही हो, सबैलाई आफ्नो जन्मभूमि सबैलाई प्यारो लाग्छ, माया लाग्छ होइन। खै हाँसेको? अब अहिले चाहिँ म है अलिकति फेरि अघि भ्लग स्टार्ट गरेको ठाउँमै आइपुगेको छु। अनि यस्तो अति नै दामी क्या, यो ठाउँ छाडेरै जानु मन नलाग्ने टाइपको देखिरहेको क्या, कस्तो बबाल देखिरहेको। अनि ल यस अहिलेको चाहिँ है यस्तो छ गाउँको है अब सिनहरू चाहिँ, अब धानहरू भनौँ न यस्तो दामी देखिरहेको छ, यस्तो मजाको क्या। ल अब चाहिँ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नेछु। अब फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई।